विश्वको हरेक कुनामा छरिएर रहनुभएका आदरणीय नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई जय मसीह। आजको दिन तपाईको बीचमा बुवाको प्रेमको बारेमा केही कुराहरू बोल्न गइरहेको छु। बुवा शब्द छोटो भए तापनि यसको अर्थ निकै नै गहन छ। हामीलाई थाहा छ, जब हामी सानो थियौँ तब उहाँले हामीलाई आफ्नो अङ्गालोमा बाँध्नुभयो। हामी हुर्कदै गऱ्यौँ, उहाँले तपाईँलाई र मलाई ताते ताते गरेर हिँडाउनु भयो। तपाईँलाई र मलाई खुवाउनको निम्ति कतिपल्ट उहाँ भोकै पनि हुनुभयो। तपाईँलाई र मलाई खुसी दिनको निम्ति उहाँले आफ्नो दुःखलाई लुकाउनु भएको छ। आजको दिन बुवाको विषयमा एउटा कथा भन्न गइरहेको छु। एक दिन बुवा र छोरा समुद्री यात्रामा गइरहेका थिए। जब समुद्री यात्रामा गइरहेको थिए, त्यो समुद्र यात्रामा जहाज दुर्घटना हुने सङ्केत कप्तानले पाए। जब कप्तानले दुर्घटना हुने सङ्केत पाए तब सबै मान्छेलाई चाहिँ सूचित गराए, अब यो जहाज दुर्घटना हुन गइरहेको छ, सबैले आफ्नो सुरक्षाको निम्ति यहाँबाट हाम फाल्नुहोस् र केही गर्नुहोस्, आफूलाई बचाउनको निम्ति तपाईँहरू आफ्नै कुनै न कुनै उपायहरू अप्नाउनुहोस् भनेर सूचित गराए। सूचित गराउँदै जाँदाखेरि जहाजको तल्लो कोठामा एकजना सानो बालक सुतिरहेको थियो। अनि त्यो बालकलाई जहाजको कप्तानले भने, हे बाबु तिमी उठ, किनकि यो जहाज चाहिँ अब दुर्घटना हुन गइरहेको छ। तब त्यो बालकले के भन्यो, मेरो बुवा माथि बसिराख्नु भएको छ। त्यति भनेर फेरि पनि त्यो बालक सुति नै हाल्यो। जहाजको कप्तानले अरूलाई सूचित गराउँदै गर्दा फेरि पनि फर्केर त्यही बाटो भएर आयो। अनि त्यो बालक फेरि पनि सुतेको अवस्थामा भेटायो। फेरि पनि त्यो बालकलाई भन्यो, ए बाबु उठ, भाग, किनकि यो जहाज दुर्घटना हुन गइरहेको छ। फेरि पनि त्यो बालक उठेर भन्यो, मेरो बुवा माथि बसिराख्नु भएको छ। यसको अर्थ हामी बुझ्दछौँ, जबसम्म उसको साथमा बुवा छ भने उसले कुनै पनि खतरा महसुस गर्नु पर्दैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जबसम्म तपाईँ र मेरो साथमा बुवा हुनुहुन्थ्यो भने तपाईँ र मैले कुनै पनि खतराको महसुस गरेनौँ। जब तपाईँ र मेरो सांसारिक बुवा तपाईँ र मेरो साथमा हुँदा तपाईँले र मैले केही खतराको महसुस गरेनौँ भने, उहाँले तपाईँलाई र मलाई यति धेरै प्रेम गर्नुभएको छ भने तपाईँ र मेरो स्वर्गीय बुवाले तपाईँलाई र मलाई कति धेरै प्रेम गर्नुभएको छ। आजको दिन म देखाउन चाहन्छु परमेश्वरको प्रेम। यहाँ बाइबलमा यसरी लेखिएको छ, यूहन्ना 3:16 किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले तपाईँलाई मलाई प्रेम गरेको खातिर नै उहाँले तपाईँ र मेरो पापबाट तपाईँलाई र मलाई बचाउनको निम्ति आफ्नै एउटै पुत्रलाई पनि बाँकी नराखेर संसारमा पठाउनु भयो, तपाईँ र मेरो निम्ति बलिदान हुनको लागि। उहाँले तपाईँलाई र मलाई यति धेरै प्रेम गर्नुभयो जुन प्रेमको हामीले व्याख्या गर्न सक्दैनौँ। भजन 510 यसरी भनिन्छ, वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने उहाँले प्रेम गर्नुभएको छ। उहाँको प्रेम अगापे प्रेम छ। आज संसारका कुनै पनि प्रेम उहाँको प्रेमसँग दाँच्न मिल्दैन। उहाँको प्रेम एकदमै फरक प्रेम छ। उहाँले तपाईँलाई र मेरो भलाइको निम्ति, तपाईँ र मेरो बचाउको निम्ति, तपाईँ र म पापबाट बाँच्नको निम्ति उहाँले आफ्नै एकलौते पुत्रलाई पनि तपाईँ र मेरो निम्ति भनेर यस संसारमा पठाउनु भएको छ। तसर्थ उहाँको प्रेमलाई कहिले पनि नभुलौँ, उहाँको प्रेमलाई कहिले पनि नभुलौँ, तर उहाँको प्रेममा हामी चलौँ, किनकि उहाँले तपाईँलाई र मलाई सधैँभरि प्रेम गर्नुहुन्छ। तपाईँ र म बाँचेको चाहनुहुन्छ, तपाईँ र म यस संसारमा हुँदा पनि उहाँकै सेवा गरेको चाहनुहुन्छ। हालेलुया। तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई, बुबाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई।